हेलो गाइज, सबैजनालाई स्वागत छ, नमस्ते। The Gole Bro Nepal YouTube च्यानलमा स्वागत छ यस भिडियोको साथमा। यस भिडियो चाहिँ मेरो भ्लग होइन है त साथीहरू, मैले सेयर गर्न खोज्दैछु तपाईँहरूको माझमा, मेरो समाजमा, मेरो चाहिँ परिवेशमा चाहिँ चल्ने एउटा गाउँठाउँमा चल्ने धार्मिक, सांस्कृतिक, परम्परागत तामाङ संस्कारमा सम्बन्धित यो भिडियो यहाँहरूको माझमा पस्किँदैछु, जसमा मानिसको मृत्यु भइसके पश्चात हामी तामाङ समुदायमा एउटा पुण्य कार्य हुन्छ, जुन मृत्यु भएको व्यक्तिको नाममा चाहिँ गरिने एउटा पाठ पूजासँगै एउटा पुण्य कार्य हुन्छ, जसको नाम चाहिँ तपाईँहरूले जुन श्राद्ध भने जस्तै चाहिँ पुण्यतिथि भने जस्तो हाम्रो तामाङ समुदायमा चाहिँ घेवा कार्य गरिन्छ। त्यसै घेवा कार्य अन्तर्गत रहेको यस भिडियो तपाईँहरूको माझमा पस्किँदैछु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ ठुलो बुवा, छिमेकी ठुलो बुवा अस्ति नै बित्नु भएको थियो, होइन? घेवामा सरिक हुनुका निम्ति काठमाडौँबाट गाउँ गएको अवस्थामा चाहिँ मैले यस भिडियोलाई यहाँहरूको माझमा पस्किँदैछु, प्रस्तुत गर्दैछु। हाम्रो तामाङ संस्कार अनुसार घेवा चाहिँ सुरुवात हुने अघिल्लो दिनको रातिबाट सुरु हुन्छ। रातभरि चाहिँ तपाईँको मणि वाचन गरेर चाहिँ मृत्यु भएको व्यक्तिको नाममा अथवा नाममा चाहिँ जुन मृत्यु भएको व्यक्ति, मृतक चाहिँ देवाचेनको सिङखम, अर्थात् तपाईँको स्वर्गलोकमा चाहिँ एकदम सहज तरिकाले बास होस्, अर्को जन्ममा चाहिँ राम्रो तरिकाले सिङखममा चाहिँ राम्रोसँग पुगोस् भनेर चाहिँ तपाईँको बौद्ध धार्मिक गतिविधि अनुसार चाहिँ हामीले पाठ पूजा गरिन्छ, मणि वाचन गरिन्छ। त्यसै मणि वाचनको रोचक अनि मिठो अनि सुरिलो चाहिँ सुन्दर प्रस्तुतिहरू चाहिँ यहाँहरूको माझमा राख्दैछु। मैले पनि मणि वाचन गरेको छु, किनभने हामीले चाहिँ जति मणि वाचन गरिन्छ उति नै चाहिँ तपाईँको राम्रो हुन्छ, संसारलाई, सारा प्राणी जगतलाई पनि राम्रो हुन्छ भन्ने चाहिँ मान्यता हामी बौद्ध धर्म ग्रन्थमा, बौद्ध धर्म अनुसार चाहिँ हामीले मान्यताहरू राख्ने गर्दछौँ। त्यसै अन्तर्गत रहेको छ यस भिडियो। अनि यदि तपाईँहरू बुद्धिस्ट, बुद्ध धर्मको चाहिँ अनुयायीहरू हुनुहुन्छ भने अथवा बुद्ध धर्म संस्कारबाट हुनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ, ओम मणि पेमे हुँ लेखेर है त साथीहरू। अहिले भने तपाईँहरू let's enjoy the video guys. Yes मणि वाचन यहाँहरूको माझमा मेरो दाईहरू, बुवा, काका लगायत होइन दिदीहरू, हामी सबैजनाले मणि वाचन मिठो तरिकाले गरेका छौँ। यस भिडियोलाई चाहिँ मैले यहाँहरूको लागि एउटा मेरो संस्कार, मेरो गाउँको, मेरो टोल छिमेकको परम्परा, चाहिँ मेरो समुदायको चाहिँ संस्कृतिलाई यहाँहरूको माझमा एउटा अलिकति देखाइदिउँ, देखाउँ, हाम्रो यस्तो छ भनेर चाहिँ एक्सप्लोर गर्न खोजेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अनि बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला, ताकि आगामी आउने भ्लग विभिन्न चाहिँ यस्तै सांस्कृतिक, कल्चरल, नेपाली कल्चरल विभिन्न भिडियोहरू चाहिँ मैले राख्ने कोसिस गर्न चाहन्छु। आएका नयाँ अपडेट तपाईँको मोबाइलमा तपाईँसँग चाहिँ फर्स्ट अपडेट आउनको लागि चाहिँ बेल आइकन पनि थिच्नुपर्ने हुन्छ है त। Okay, enjoy the video guys, video हेर्नुहोला। Thank you so much. Lasso, थुजेछे।
अलि लामो कि।
100 रुपियाँ मणि
ཨ།
ཡང་དག་རྫོགས་པའི་སངས་རྒྱས་ས་རུ་ཤོག།